म तपाईहरुलाई देखाइरहेको छु, यो दक्षिण कोरियाको बुसान भन्ने ठाउँ हो। यहाँनिर चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ, यो बाहिर जमेको, बाहिर नै रहेको पानी हो। यो बाहिर रहेको पानी चाहिँ पुरै जमेको अवस्थामा छ। यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ, यो एउटा लेस म तान्दैछु, यसरी जमेको अवस्थामा तपाईहरुले देख्न सक्नुहुन्छ। यो यसरी पुरै बरफ भएर बसिसकेको छ। अहिले घाम लागिरहेको छ तत्कालीन अवस्थामा, र घाम लागेको अवस्थामा पनि यो पानी पुरै यसरी जमेको अवस्थामा नै बसिरहेको छ। तपाईहरुले देख्न सक्नुहुन्छ। बोतलको झुर्का जस्तो देख्नुभयो, तर यो बोतलको झुर्का होइन, यो पानी हो। यो बरफको झुर्का रहेको छ। म तपाईहरुलाई देखाइरहेको छु। यसरी पानी बाहिर जम्ने यो अत्याधिक चिसो वृद्धि हुने गर्दछ। अत्याधिक चिसो बढ्ने गर्दछ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ, यो सब पानीको झुर्का रहेको छ। र यो चिसोमा चाहिँ कोरियामा यस्तो जुत्ता लाएर हिँड्ने गर्नुहुन्छ नेपालीहरू। यस्तो जुत्ता लगाइएन भने यो चिसोमा रहन एकदम गाह्रो पर्ने। यो हिउँमा हिँड्नलाई यस्तो जुत्ता प्रयोग गर्नुहुन्छ। तपाईहरुले देख्न सक्नुहुन्छ। यतापट्टि पनि पानी जमेको छ। म तपाईहरुलाई यतापट्टि पनि देखाउन गइरहेको छु। यो पनि पानी जमेकै अवस्थामा, यसो हेर्दाखेरि पानी नै देख्नुहुन्छ तपाईहरुले, तर यो जमेको अवस्थामा छ यो पानी। म यो एउटा लेस उकिएको छैन, यो लेस उकिएको छैन, यो एकदमै जमेको अवस्थामा हुन्छ। यतापट्टि चाहिँ घामले भेटेर यतापट्टि पनि यो जमेकै अवस्थामा छ। तपाईहरुलाई देखाउन गइरहेको छु, यो भाग जमेको अवस्थामा छ, घामले केही बिल्दैछ। यसरी जमेकै अवस्थामा घाम लागिरहेको छ र पनि यो बिल्न तयार छैन। तपाईहरु देख्न सक्नुहुन्छ यस्तो चिसो बढ्ने गर्छ। यो त अझ सुरुवाती अवस्थामा मात्रै छ। यो कोरियाको दक्षिण कोरिया, अझ दक्षिणी भेगको भूभागमा पर्दछ यो। तपाईहरुले धेरैभन्दा धेरै सेयर गर्न, लाइक गर्न सक्नुहुन्छ टिपिकल नेपालको पेजलाई। यस्तै यस्तै अचम्म अचम्मका भिडियोहरू म लिएर आउनेछु। जमेको अवस्थामा घाम लागिरहेको छ तर पनि यो बिल्न तयार छैन। तपाईहरुलाई मैले अघि निकालेको झुर्का म पुनः देखाउन गइरहेको छु। यो घाम लागेको अवस्थामा पनि यो झुर्का बिल्न तयार छैन। धारामा पानी पनि बुच्चिएको अवस्थामा देख्न सक्नुहुन्छ तपाईहरुले। यस्तो भएपछि पाइपमा पानी पनि जम्ने गर्दछ। यो हिउँ परेको होइन, यो जमेको पानी चाहिँ रहेर आकाशबाट परेको पानी चाहिँ चिसोको कारणले जमेको अवस्थामा हो। आदरणीय दर्शक महानुभावहरू, तपाईहरुले यो धेरैभन्दा धेरै सेयर गर्न सक्नुहुन्छ। यो सिसा जस्तो छ, यो बरफ नै रहेको छ। टिपिकल नेपाल च्यानललाई सब्सक्राइब गर्नुहोला र टिपिकल नेपाल अफिसियल पेजलाई लाइक, सेयर र हाम्रो भिडियोहरू कस्तो लाग्छ कमेन्ट पनि गर्दै जानुहोला। धन्यवाद।